सबै विद्यार्थीहरूले चाहिँ के भन्छ भने काग चेष्टा बक ध्यान श्वान निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी जीवनम पञ्चलक्षणम भन्छ क्या।
स्वाहा लास्टमा स्वाहा।
जस्तो यो अब यसमा चाहिँ कस्तो भने कागको जस्तो चेष्टा जसले चाहिँ
ल, lights, camera, rolling, action. Welcome back everyone to Chalpal TV. आज हाम्रो एटिके जिपी अब त कुरा गर्न पर्यो नि विदेशको जिन्दगीको बारेमा एपिसोड 2 मा त्यसको बारेमा कुरा गर्न जाँदैछौँ। र आज हामीसँग हुनुहुन्छ राजन दाई, सुरज सुकुम्बासी दाई। आज हामी कुरा गर्न जाँदैछौँ अस्ट्रेलियाको जिन्दगी कस्तो छ त, विदेशमा बस्ने मान्छेहरूको जिन्दगी, विदेशमा बस्ने मान्छेहरूको दुःख पीडित सुनिदिनु, हाँसो रमाइलो गरौँ।
अनि त्यही त हो नि, अब सुकुम्बासी भनिहाल्यो दाइ यार भाइले तपाईँलाई किन सुकुम्बासी चाहिँ तपाईँ भएको त नि?
यो सुकुम्बासी चाहिँ यो 20-25 वर्ष अगाडि मैले रेडियो एफएम स्टेसनमा काम गर्दाखेरि चाहिँ मेरो सबटाइटल हो यो।
तपाईँले रेडियोमा नि काम गर्यो?
म एफएम स्टेसनमा काम गर्ने पोखरा एफएम 95.8मा आजभन्दा 22-23 वर्ष अगाडि होला।
अनि दाइ तपाईँ त काठमाडौँमा बस्ने मान्छे, फेरि पोखरा
त्यही भएर मैले आफूले आफूलाई सुकुम्बासीको नामाकरण गरेको। अहिले म
किन पोखरा जाने बित्तिकै सुकुम्बासी हुन्छ र मान्छे?
होइन त्यतिखेर अब जिरो लेभलबाट स्टार्टिङ गर्नु पऱ्यो र म आफूले आफूलाई चाहिँ एउटा नाम के के दिनु पऱ्यो भनेर मात्रै हो होइन।
ए जेरो लेभलबाट स्टार्ट गरे भएर चाहिँ
अहिले चाहिँ म अब अस्ट्रेलियामा बसेको 15-16 वर्ष भयो। अहिले चाहिँ म आफूले आफूलाई शरणार्थी भन्न रुचाउँछु, किनभने आखिर एउटै रहेछ क्या। बरु
शरणार्थी भने चाहिँ के हो,
शरणार्थी भनेको अरूको शरणमा आएर बसेकोलाई शरणार्थी भनिन्छ।
शरणार्थी भनेको त त्यही लहटिदिएको देशबाट लहटिदिएकोलाई नि भन्छ होइन र?
त्यस्तोलाई शरणार्थी भन्दैन कि अब कुनै पनि विदेशमा आएर आफू सर्भाइभ गर्नलाई मैले आफूले आफूलाई चाहिँ
किन तपाईँलाई लहटिदिएर पठाएको हो कि
होइन यार, आफ्नो रहरले आएको हो 15
खोजेको होइन? अब मलाई शरणार्थी हो अनि सुरु म आफै गर्छु भन्ने भएर भएको हो कि?
होइन। ती भोटानी शरणार्थीका कथाहरू छुट्टै भए होइन। यो चाहिँ हाम्रो काठमाडौँमा घर घडेरी भएकै सुकुम्बासी भन्थ्यो मलाई त्यतिखेर भने। अहिले चाहिँ रमाइलोको हिसाबले चाहिँ म आफूले आफूलाई चाहिँ अब
के सोचेर चाहिँ अस्ट्रेलिया आउनुभयो त तपाईँ? कति वर्षमा आउनुभयो, कस्तो थियो अस्ट्रेलिया आउँदा,
28-29 वर्षको उमेरमा म अस्ट्रेलिया आएको।
के सोचेर आउनुभयो?
सोचेर भन्दा नि समय र परिस्थितिले चाहिँ आउन बाध्य बनायो।
फ्यामिली कि पैसा कि?
फ्यामिली पैसा त म काठमाडौँमा बसेर होटल व्यापार व्यवसाय गरेको, रिसोर्ट खोलेर वेल इस्टाब्लिस भइसकेका मान्छे 29 वर्षको उमेरमा विदेश आउने। जस्तो अहिले भाइहरू पढ्नको लागि आयो होइन, मेरो श्रीमती मिसेस पनि नर्सिङ, ब्याचलर नर्सिङ गर्नको लागि नेपालमा बसेर हस्पिटलमा काम गर्दै थियो र फर्दर स्टडीको लागि चाहिँ विदेश जाउँ त भन्ने कुरामा चाहिँ ल त अब छोड्ने कुरा भएन होइन आफ्नो।
त्यो भएर एक्सपिरियन्स बटुल्न तपाईँ विदेश आइयो।
अब सबै विद्यार्थीहरूले चाहिँ के भन्छ भने काग चेष्टा बक ध्यान श्वान निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी जीवनम पञ्चलक्षणम भन्छ क्या।
स्वाहा लास्टमा स्वाहा।
जस्तो यो अब यसमा चाहिँ कस्तो भने कागको जस्तो चेष्टा जसले चाहिँ कागले चाहिँ टाढा टाढाबाट ढुङ्गा ल्याएर एउटा माटोको भाँडोमा हालेर तल पिँधमा भएको पानीलाई चाहिँ माथि ल्याएर पिएर आफ्नो प्यास मेटाउँछ भने जस्तो कागको जस्तो चेष्टा, बकुलाको जस्तो ध्यान, एउटा खुट्टामा मात्रै उभिएर खोलाको छेउमा बसिरहन्छ।
एउटै खुट्टा मात्र उभिएर बकुल्ला चाहिँ
दुइटै एउटा खुट्टा उचालेर, दुइटै खुट्टा उचाल्यो भने त लडिहाल्छ होइन।
दुईवटा खुट्टा उचाल्यो भने नि ए
एउटा खुट्टा मात्रै
लड्छ होइन बुढो।
घोप्टिन्छ, एउटा खुट्टा मात्रै उचालेर ध्यान गरेर बस्दाखेरि चाहिँ अनि उसले आफ्नो माछाको शिकार गर्छ क्या, बकुलाको जस्तो ध्यान। काग चेष्टा बक ध्यान श्वान निन्द्रा तथैव च भने कुकुरको जस्तो निन्द्रा हुनुपर्छ, एकदम चनाखो। र कुकुर सुत्दाखेरि पनि एउटा सानो चराको प्वाख मात्रै उसको शरीरमा आयो भने पनि त्यो चाहिँ ऊ चाहिँ जाग्छ। त्यस्तो चनाखो निन्द्रा हुनुपर्छ, कुकुरको जस्तो चनाखो निन्द्रा होइन। काग चेष्टा बक ध्यान श्वान निन्द्रा तथैव च अल्पहारी गृहत्यागी। अल्पहारी भनेको एक छाक खाने र गृहत्यागी भनेको घर छोडेर। विद्यार्थी जीवनम पञ्चलक्षणम, विद्यार्थी जीवनमा यी पाँचवटा लक्षण हुनुपर्छ। जस्तो हामी विदेश आइरहेको छौँ अहिले, पढ्नको लागि पढ्न पऱ्यो, पास हुनु पऱ्यो, काममा जानु पऱ्यो होइन, सबै आफूले किन्न पऱ्यो, धुन पऱ्यो, पकाउन पऱ्यो, खान पऱ्यो, सबै आफ्नै गर्नु पऱ्यो। त्यसैले विद्यार्थी जीवनमा चाहिँ यो धेरै कठिन छ। त्यो माथि विदेशको लाइफ त अब भाइहरूले भएकै छ।
तर विदेशको लाइफ मात्र भन्छ, तर मान्छेहरू विदेश आएपछि यस्तो उस्तो भन्दा पनि अब जन्मेपछि त गर्नु पऱ्यो नि, तपाईँको बाबुआमाले पनि गरायो नि त, हाम्रो बाबुआमाले पनि गरायो, तर हसल त गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन, जहाँ ठाउँमा आए पनि।
जन्मेसी गर्नुपर्छ, तर जे होस् विदेशमा आइसकेपछि अब एज अ सिङ्गल, अब एज अ सिङ्गल र कपालमा पनि डिपेन्ड गर्दो रहेछ यार धेरै कुराहरू त। अब म त सिङ्गल छु यार, मेरो त गान फाट्छ टु बी अनेस्ट है। आयो काम, काम हान्यो, आयो घर आयो, फेरि अब फेरि भोलि काम हुन्छ, घर आयो फेरि कपडा धोयो,
पनि एउटा एक्सपिरियन्स हो नि त सिङ्गल लाइफ।
धेरै राम्रो एक्सपिरियन्स हो नि। अब टाइम म्यानेज गर्न सिकिन्छ, यो यसो कुराहरूबाट धेरै कुरा सिकियो।
कपालै आउने भएलाई त थाहा हुँदैन नि त सिङ्गल लाइफमा कस्तो प्रब्लम हुन्छ, अरूको मात्र सुन्छ तर भोग्या त हुँदैन नि त,
फेरि सिङ्गल मान्छेलाई कपालको प्रब्लम थाहा हुँदैन है।
थाहा हुँदैन क्या। अनि त्यही भएर यहाँ एउटाले एउटा कुरा गर्छ, एउटा अर्को कुरा गर्छ होइन, अँ भने एउटाले व्यथा सुनाइदिन्छ, अर्कोले व्यथा सुनाइदिन्छ, हिँडिदिन्छ क्या अब, होइन त?
सबैको आफ्नो जिन्दगी जिउने आफ्नो कला हुन्छ र तरिका हो। संसारमा जति पनि मान्छेहरू सफल छन् ऊ सब आफ्नो कलाले नै हो। कोहीको गला हुन्छ, कोहीको कला हुन्छ।
के छ त अनि त यार हाम्रो कला चाहिँ के छ, तपाईँको कला चाहिँ के छ त?
कला भनेको कर्म हो, मेहनत हो होइन। यहाँ अब कुनै पनि दोबाटोमा बसेर कला देखाउने, कलाकार देखाउने भने जस्तो होइन।
होइन म त कला सला कला भनेको कोही होला नि त दाइ, अलिकति कला चिक्स। अहिले कुरा नगरौँ है फेरि।
सबैसँग भगवान्ले सबैलाई एकवटा कला दिएर पठाएको हुन्छ। त्यो चाहिँ मान्छेले चिन्न सक्दैन, आफूभित्र के छ भनेर चिन्न सक्दैन।
दाईको बोली एकदम राम्रो छ है। दाईले चिन्नु भएको छैन भने दाईको बोली एकदम राम्रो छ, तपाईँको कला चाहिँ त्यो हो है।
अब त्यो चाहिँ भाइहरूले भन्ने कुरा हो होइन, किनभने मैले त ऐनामा हेरेर भनेर सोधेर मिल्दैन। तिमीलाई
कहिलेकाहीँ त ऐना पनि, ऐना नै हेर्नु न तपाईँले,
होइन, तिमीलाई यो ड्रेस सुहाउँछ है, तिमीलाई यो पेसा सुहाउँछ है भने जस्तो भनौँ न, काम कारबाही त्यो कुनै पनि एउटा सजेस्ट गर्ने एउटा साथी सङ्गी हुनुपर्छ क्या त्यसो।
सँगी हुनुपर्छ, सँगी चाहिँ हुनुपर्दो रहेछ। सँगी कसो भन्दाखेरि एउटा रिसेन्ट रिसर्चमा चाहिँ बिहान उठेर गुड मर्निङ भन्ने मान्छे नभएको मान्छेहरू पनि लगभग 50% यसै नै डिप्रेसनमा पुग्दो रहेछ यार। ल के गरौँ यताउति एन त्यान टेन्सन के अब दिमागमा के होइन, बिदा भयो ल फक यार कोही छैन साथी यताउति एन त्यान के कोही छैन भने फोन हानेर एकचोटि फोन हानेर ल यार यस्तो गरौँ भन्ने मान्छे छैन भने त दिमाग खराब हुँदो रहेछ नि।
तर विदेशमा लाइफ चाहिँ त्यही हो, विदेशको लाइफ चाहिँ त्यही हो। नेपालकोमा हामी
अब विदेशको लाइफको त्यस्तो कुरा गर्दा चाहिँ फर्स्ट टाइम अस्ट्रेलिया आउँदा चाहिँ कस्तो थियो त्यो अनुभव? चलफल पुरा मचाइरह होला नि त।
चलफल मचाएर आयो कि अँ पुरा हुन्छ नि, के अरे चस्मा पनि होइन दाइ, त्यो झुन्डेको ट्याग भएको चस्मा होइन, पुरा त्यो सुटकेस बोक्दै आयो कि कसरी आउनुभयो तपाईँ दाइ?
होइन, मैले त होइन, जुन दिन म मेरो भिसा लाग्यो, जुन दिन भिसा लाग्यो त्यो दिन म भनौँ न त्यति खुसी थिइनँ क्या, किनभने अब मेरो दुःखको दिन सुरु भयो भन्ने मैले स्वीकार गरिसकेको थिएँ।
किन नेपालमा तपाईँले दुःखै गर्नु भएको थिएन?
मैले दुःख गरेको थिएँ, तर म एउटा इस्टाब्लिस भइसकेको थिएँ क्या, म एउटा स्ट्रगल गरेर म एउटा इस्टाब्लिस भइसकेको थिएँ क्या म बिजनेसमा नेपालमा।
इस्टाब्लिस भइसकेको थियो कि? किन आयो त अनि?
विदेश आउँदाखेरि अब त्यही हो, मिसेसले हायर एजुकेसन पढ्ने इच्छा गर्यो होइन, त्यो भएको कारणले एप्लाई गरेको, भिसा लाग्यो।
अँ हजुर त अब मिसेसको लागि आउनुभयो, अब हामी त अब आउनै पऱ्यो। अब के
म त बत्तेर आइदिए हो यत्तिकै जोसमा, जोसै जोसमा होइन, साथीहरू कोही उठ्दियो ल म त के गर्ने होइन, अब आफ्नो साथी छैन हिँडेँ, साथीहरू पनि जोसमा अस्ट्रेलिया जाने
साथीहरू चाहिँ किन कुद्या?
त्यही हो, एउटा
ट्रेन्ड हो,
अब
हुइम हुन्छ क्या।
फलोइङ the ट्रेन्ड हो,
पढ्ने भनेर अब भित्र नि तिनीहरूले पढ्नेवाला त कोही पनि छैन हेर भाइ होइन, ट्रेन्ड हो क्या अब, कहाँ जाने विदेश, 12 सकिसके विदेश, स्टिल अहिले पनि त्यही।
फलोइङ the trend हो। अहिले त गाह्रो छ यार, अहिले त गाह्रो छ नि अस्ट्रेलिया आउन।
अब अहिले त अलिक गाह्रो बनाइदिएछ, पहिला
यसको बारेमा हाम्रो छिटै एउटा सेगमेन्ट आउँदैछ, सब्सक्राइब ठोकिराख्नु होला।
ठोक्नु पऱ्यो है हजुर, ठोक्नु पऱ्यो, जसरी होस् ठोक्नै पऱ्यो है, सब्सक्राइब फेरि
अब संस्कृतमा चाहिँ शरणागति भन्छ, अङ्ग्रेजीमा सरेन्डर भन्छ। मैले चाहिँ हात उठाइदिएँ होइन, प्लेन चढ्ने बित्तिकै ल भगवान् मैले एउटा दुईवटा सुटकेस बोकेर
डर लाग्यो है क्या, फर्स्ट टाइम चढ, फर्स्ट टाइम हो क्या, यसरी नै आउनुभयो क्या हजुर?
होइन ठुलो प्लेन फर्स्ट टाइम, अनि सुटकेस दुईवटा बोकेर आएको, भोलि एउटा सुटकेस मात्र बोकेर फर्किन पनि सक्छु या जे पनि हुनसक्छु। मैले सबै भगवान्मा छोडिदिएँ, म आफ्नो कर्म चाहिँ गर्छु होइन, तर कटी हुई पतङ भनेको छिनेको चङ्गा हावाले जता लान्छ त्यतै उडिदिने। अब आफ्नो बसमा केही पनि छैन। मैले यो गरेँ मैले यो गरेँ भन्छ, यो सबै घमण्ड हो क्या, कसैको हातमा केही पनि छैन, यो सबै उपरवाला हो। तिम्रो कर्मले नै तिमीलाई
तर फेरि दाइ उपरवाला छ भन्दैमा मैले भिजै लज गरेन भने त मेरो अस्ट्रेलिया आउने सफर कसरी सुरु हुन्छ त?
अब
त भिजा त मैले लज गर्नु पऱ्यो नि त, उपरवाला भनेर त भएन नि त।
तिम्रो हुनेवाला श्रीमतीले लन्च गरेर तिमीलाई ल्याउन सक्ला क्या।
नभए कि सुत्नु पऱ्यो अनि सपना देख्नु पऱ्यो, उपरवालाले आज दिन्छ भने भोलि बेलुका के अरे आज बेलुका ल ल केटा हो म चाहिँ अब अस्ट्रेलिया जाँदैछु, अस्ट्रेलिया होस् जता जाँदैछु, ल एक लट सुतेर आइदिन्छ है त।
त्यसरी हुँदैन।
मैले भन्नुको अर्थ
तपाईँले भन्नुभयो कर्म भन्ने, कर्म गर्नुपर्छ,
तिमीले राम्रो कर्म गर्यो भने राम्रो फल हुन्छ होइन, नराम्रो कर्म गर्यो भने नराम्रो फल हुन्छ। जहाँसुकै बस, देश विदेश होइन, जेसुकै गर, तर त्यो भएर
तर कर्म भन्ने चिज चाहिँ रियल रहेछ होइन,
खैरेहरूले पनि do believe in karma
हान्छ है यिनीहरूले।
हान्छ कि हान्छ।
भन्छ क्या होइन।
तर मलाई त्यस्तो केही पनि फिल चाहिँ भएको छैन है, लाइक कर्म is real भनेर अब यसो भन्न त नहुने हो, फेरि भोलि नै रियल फेरि हान्देला होइन। लाइफ स्मुथ चलिरहेको बेलामा फेरि स्पिड ब्रेकर आइदिन्छ कि, यस्तो गाह्रो पर्छ। अनि
होइन, कर्म भन्ने बित्तिकै अरूलाई हानि गर्यो भने अथवा हानि नगरौँ होइन, आफ्नो स्वरले जाने त्यस्तो त्यस्तो अब हानि गर्यो भने आफ्नो इन्टेन्सन रङ छ भने चाहिँ ब्याक गर्ने हो।
अस्ट्रेलियामा आउने मान्छेहरूलाई अब एडभाइस चाहिँ के होला त हाम्रो तर्फबाट? हामी त आइसक्यौँ, बसिसक्यौँ यत्रो समय होइन, तपाईँले चाहिँ के एडभाइस दिनुहुन्छ? तपाईँ त हामीभन्दा अगाडि आउनुभएको यार, 2009मा तपाईँ आउँदा त तालपरे पब्लिक ट्रान्सपोर्ट पनि राम्रो थिएन, म्यापमा पनि कुनै कुनै ठाउँहरू देखिन्थेन होला, कलेजहरू कसरी जानुभयो या मोबाइल फोन कसरी लिने यताउति एन्ड त्यहाँदेखि देखाउने मान्छे पनि थिएन होला त तपाईँलाई त।
होइन, कोही न कोही सपोर्ट एकजना न एकजना हुन्छ, जसको पनि हुन्छ क्या ब्रदर, मेरो पनि थियो होइन।
तपाईँको थियो?
त्यो भएको कारणले एउटा
मेरो त दाईको कुरा मैले काटिदिएँ क्या होइन, के अरे कलेज गएको होइन, सुरुचोटि त देखायो क्या, देखाउँदा देखाउँदा कसले ध्यान दिएर यताउति हेर्दामै व्यस्त भयो। सेकेन्डचोटि कलेज गएँ, बिर्सेँ क्या मैले त हुन्छ नि, म्याप हेर्न सेर्न नआउने, फोन त चलाउनु आउने, म्यापै हेर्न नआउने क्या, त्यो बाटो नै घुम्ने। यतापट्टिको स्टेसनबाट ओर्ली क्या म होइन, जान्छु कलेज जान्छु, म्याप हेर्छु, घुम्छु घुम्छु घुम्छु, भेट्दैन क्या। अब हिँडेको छु हिँडेको छु, 2 मिनट्स भन्छ, फेरि घुमाउँछ, जान्छु जान्छु, एउटा स्टेसन थियो अर्को स्टेसनसम्म पुगेँ क्या म। अनि त्यहाँबाट अनि त्यसपछि फेरि ट्रेन चढेर आएर अनि त्यसपछि अर्को स्टेसनपट्टि गएको, ठ्याक्कै त्यहाँ पुग्दै क्या अब त्यो।
2019मा अस्ट्रेलिया आउँदा पनि म्याप पनि नहेर्न आउँदो रहेछ यार, कस्तो
होइन म्याप त त्यो नेपालमा हेर्ने बानी छैन नि त, नेपालमा अब
सबै थाहा छ नेपालमा, सबै थाहा छ, के हेर्ने नेपालमा।
नेपालमा हेर्न पर्दैन, ए दाइ कहाँ हो भनेर सोध्ने हो। अब यहाँ खैरेलाई सोध्यो भने bro where is the thing भनेर सोध्नु भएन होइन,
ब्रो वेयर the thing भन्छ, go two signals ahead left and then to your right.
त्योभन्दा भन्दा कन्फ्युज भइसक्छ क्या, या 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 अब बुझे जस्तो गर्नु पऱ्यो होइन, उसले बोला बुझ्दैन होइन।
मैले एउटा खैरेलाई होइन पसलमा गएर यहाँ बस स्टेसन कहाँ छ भने सरी माइट मैले अहिलेसम्म बसै चढेको छैन भनिदियो क्या होइन। पसलमा काम गर्ने खैरेले होइन सरी माइट मैले अहिलेसम्म बसै चढेको छैन भनिदियो क्या खैरे।
के नेपालीमै
अब खैरेले होइन अब त्यस्तो भनेपछि अब के भन्ने क्या, भर्खर भर्खरको अब खैरेहरूसँग कम्युनिकेसन गर्न
खैरहरू त कहाँ बसै चढ्दैन नि,
अलिकति हच्किने, अलिकति गाह्रो हुने होइन, तर धेरै फ्रेन्डली हुँदो रहेछ होइन।
धेरै फ्रेन्डली हुन्छ। अब हजुरहरूलाई, अब हजुर त कपालमा आउनुभयो, दाइ स्टिल सिङ्गलमा आउनुभएको थियो होइन, हजुरहरूलाई डिप्रेसन यताउति अन्त केही भएको थियो, केही फिल भएको थियो, एङ्जाइटी यताउति अन्त?
मैले हात उठाइदिएको थिएँ, ल भगवान् जे छ हजुरको इच्छा होइन। मलाई कहिले पनि नेगेटिभली फिल, डिप्रेसन, तनावग्रस्त, अप्ठ्यारो भन्ने आजको दिन 16 वर्षसम्म हुन त भगवान्को कानमा नपरोस्, भोलिबाट पर्न सक्ला होइन, त्यस्तो चाहिँ फिल अहिलेसम्म कहिले पनि भएन।
कपाल किन झरायो दाइ तपाईँको?
हजुर,
कपाल त झरायो त अनि
अब यो बर्मा जानु कर्मसँगै, नेपाल जानु कपालसँगै भन्छन्, तर कपाल छन्जेल नै म नेपाल चाहिँ पुग्।
ए दाइ मैले भनेको मान्नुहुन्छ? कपाल झरोस्, टर्की जानु, रोप्नु अनि त्यहाँबाट नेपाल जानु कि
छ त नेपालमा पनि टन्नै रोप्ने ठाउँ छ त।
होइन? दाईको कुरा अनुसार त नेपाल फर्किने बेला कपालसँग फर्किने कुरा हो नि त।
कपाल कि कपाल?
कपाल कपाल
कपाल
रौँ केस,
कपाल होइन, केस केस छँदै चाहिँ देश फर्किनुपर्छ होइन।
केस।
धेरै सुन्दर देश, संसारको एउटा उत्कृष्ट तपोभूमि भएको,
नेपाल जस्तो एउटा स्वर्गको टुक्रा।
जहाँ चाहिँ 10 उत्कृष्ट highest peak of the world मध्ये 8 मात्र नै।
नेपालको बारेमा जति कुरा गरेर नि पुग्दैन दाइ होइन। अहिले हामी कुरा गरिरहेको त अस्ट्रेलियाको जिन्दगीको बारेमा हो होइन। अब यो कुरामा आउँदा मान्छेहरूले यहाँ धेरै सहयोग चाहिँ गरिरहेछन् होइन, तर यति सहयोग गर्दा पनि मान्छेहरूले हानि चाहिँ स्टिल पुगिरहेछ होइन। यो ओभरकम गर्नलाई चाहिँ यङ जेनेरेसनलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? विदेश आउने कि नआउने, यङ जेनेरेसनले एउटा के चाहिँ दिनुहुन्छ?
मेरो एउटा भित्री मनले चाहिँ चाहे Malaysia, Dubai, Qatar, London, America, Australia, Japan जुसुकै होस्, परदेश भने परदेश हो। आधी पेटसम्म खान पुग्छ भने विदेश नआइजे, यदि आधी पेट पनि खान पुग्दैन भने जुनसुकै देश गए पनि हुन्छ, दुःखै गर्ने हो।
भाइहरू आफैले अनुभव गर कि विदेशमा गरे जस्तो दुःख यदि हामीले स्वदेशमा गर्ने हो भने गमलामै सुन फलाउन सक्छौँ हामीले। हामीले जिन्दगीमा कहिले पनि 10 घन्टा 12 घन्टा काम गरेका छैन नेपालमा, ननस्टप, घडी र मोबाइल पनि नहेरिकन ननस्टप काम गरेका छैन। उही वर्षमा एक दिन खेतमा हो, आज रोपाइँ छ ल जाउँ रमाइलो होइन, चक्लेट सक्लेट बाँड्ने, एकछिन बस्ने, हिलोमा खेल्ने, रमाइलो, सिधै जाउँ चाँडै निक्लिने, त्यो मात्रै होइन।
दाइले धेरैचोटि भन्नु आयो नि हामीलाई, जहाँ छौँ त्यहीँ खने त्यहीँबाट पानी निस्किन्छ।
पानी खोज्दै हिँड्नु पर्दैन, जहाँ उभियो त्यहीँ खन्नु। त्यसैले म भन्छु श्रम गर, श्रम गर्ने ठाउँ भेट्दैनौ भने धरान जाऊ, हर्क साम्पाङलाई भेट, ढुङ्गा बोक, माटो चिन, माटोलाई माया गर। किनभने हामी जन्मेदेखिको मरेसम्म हामी माटोलाई क्या ब्रदर, बुझेन। अहिले सुन एक तोलाको 2,20,000 पुग्यो अरे।
2,20,000 यार, साइको।
डेढ वर्ष अगाडि नेपाल जाँदाखेरिको मैले 1,06,000मा चाहिँ एक तोला सुन थियो।
1,06,000, अहिले त 2 गुणा अन्त बढी भइसकेछ त दाइ।
ब्रासलेट हाल्नको लागि एउटा बुकिङ गरेँ, 3 दिनपछि जाँदाखेरिको 1,13,000 पुगेछ। भने आजको दिनमा 18 महिनामा अहिले चाहिँ 2,20,000 22,000 सुन पुगिसकेको छ। चाहे सुन तोलाको दसौँ लाख पुगे पनि सबैभन्दा सुन तोलाको दसौँ लाख पुगे पनि सबैभन्दा महत्त्वपूर्ण हिरा र मोती भनेको माटो नै रहेछ। माटोलाई बुझौँ, हामी जन्मदेखिको मरेसम्म यो माटोमै उम्रेको कुराहरू खाएर चाहिँ हामी बढिरहेछौँ, हुर्किरहेछौँ, बुद्धि।
तर त्यो पनि हो यार, बचपनबाट जे जे खायो अहिले आएर त्यो खानेकुराहरू पेटमा नपर्दा जिउले असर चाहिँ पर्दो रहेछ है।
तर सबै कुरामा हाम्रो शरीर भगवान्ले यसरी बनाएको छ कि जस्तो सुकै कुरामा पनि एडजस्ट गर्न सक्छ क्या, जस्तो सुकै कुरामा पनि हाम्रो।
फेरि त्यो पनि हो।
नेपाली त ढुङ्गा खाइ नै पचाइदिन्छ हो।
पहिला ढुङ्गै त खान्थ्यो नि, पहिला पहिला भन्थ्यो त प्रेग्नेन्ट भएको हुन्छ नि महिलाहरूले चाहिँ कमेरो माटोहरू, कमेरो भनेर त थाहा।
तर मैले भन्न खोजेको माटोभन्दा ठुलो कुरो अरू केही पनि होइन। र विदेशमा जन्मेर बुढो भइसकेका मान्छेहरूको एक बित्ता जमिन पनि हुँदैन। हामी त जन्मजातै आफ्नो घर जग्गा भएरै जन्मेको मान्छे हो नि त। हामी वास्तवमा विश्वकै धेरै धनी मान्छेमध्ये हो क्या।
धनी हो दाइ, धनी हो। अब त्यही त हो नि, अब अहिले नयाँ आएको पुस्ताहरूलाई चाहिँ धरान जाऊ बरु, केही नभए पनि धरान जाऊ।
धरान जाऊ, ढुङ्गा बोक, श्रम गर, पसिना होइन, एउटा
तर त्यो पनि राम्रो चिज हो नि त।
अर्को सम्बाङलाई भेट, उसले चाहिँ के आइडिया दिन्छ?
पसिनाको एउटा हजुर
उसले चाहिँ के आइडिया दिन्छ?
आइडिया भनेको मेहनत गर, दुःख गर, आफ्नो केही न केही योगदान देऊ आफ्नो माटोप्रति, आफ्नो राष्ट्रप्रति होइन। अब यहाँ चाहिँ कस्तो भने सबै स्वार्थ भएको छ। मैले कमाउन पाए हुन्थ्यो, दसैँ आयो सबभन्दा ठुलो खसी कसले ढाल्ने होइन, राम्रो लुगा कसले लगाउने, त्यस्तो त्यस्तो कुराहरू मात्रै। हाम्रो समाज नै अहिले कम्पिटिसनमा बढिरहेछ क्या। विदेशमा चाहिँ हो फलानले राम्रो गाडी चेन्ज गरेछ, उसले केही भन्
विदेशमा होइन, तपाईँले भन्नुभयो होइन, विदेशमा पनि सेम छ नि त दाइ।
सेम भन्नाले
सेम भन्नाले कम्पिटिसन कि होइन, एउटाले एउटा गर्यो, ल यार यसले त यस्तो पो गर्यो त, मैले पनि यस्तो गर्नु पऱ्यो, त्योभन्दा 2 गुणा बढाउनु गर्नु पऱ्यो यार, यसले मलाई यस्तो भन्यो त्योभन्दा 2 गुणामा त्यसलाई फर्काएर दिन्छु यार।
त्यो नेपाली बानी नै हो, तर त्यस्तो बानीहरू नगर्दा नै राम्रो हुन्छ।
नगर्दा नै राम्रो हुन्छ।
प्रगतिको सिलसिलामा कसैलाई देखेर प्रगति गर्नु, प्रगतिको पाइला लम्काउनु त्यो नराम्रो होइन होइन। तर रिस, ईर्ष्या र डाहा गर्नु त्यो चाहिँ आफूले आफूलाई नै।
आफूले आफूलाई मार्नु हो।
फलाम सबैभन्दा बलियो बलियो वस्तु,
त्यो साह्रो मान्छे प्रेसर एङ्जाइटी पनि एउटा कारण यस्तै पनि होला क्या मान्छेहरूको।
फलाम सबैभन्दा बलियो वस्तु हो, तर फलामलाई प्वाल पार्ने काम फलाममै लाग्ने खियाले गर्छ क्या। त्यसैले मान्छेले आफूभित्र खिया लाग्न दिनु भएन। अर्काको उन्नति, अर्काले घोडा चढ्यो भन्दैमा धुरी चढिदिने होइन नि त, आफूले नि घोडै किनेर चढ्नु पऱ्यो होइन, नभएदेखिको वाकिङ हान्नु पऱ्यो, चित्त बुझाउनु पऱ्यो नि त होइन। अब उही बारीको पाटो बेचेर गाडी चढ्ने कुरो त राम्रो भएन नि, उसको नेक्स्ट जेनेरेसन त होमलेस भइदिन्छ क्या।
बाट हामी त यति धेरै भइसक्यो बस्न थाल्या, दाइ बस्न थाल्या 17 वर्ष, कति 15-17 वर्ष, दाइ बस्न थाल्या कति 7-8 वर्ष, म बस्न थालेँ 4 वर्ष। के चाहिँ एडभाइस छ त हामी तर्फबाट होइन? आउने मान्छे के माइन्डसेट राखेर आउने होइन?
होइन, म विदेश नआऊ भन्दिनँ होइन, एउटा केही कुराहरू सिक्नको लागि, अनुभवको लागि हामी भनौँ न, हामी 30औँ तल्ला 40औँ तल्ला जस्तो हामी भाइले पहिला काम गरेको मेरिटन 30औँ तल्ला 40औँ तल्लामा हामी 30 सेकेन्डमा पुग्छौँ लिफ्टमा। एउटा कोठामा सफा गर्न जाँदाखेरिको एउटा कस्तो हुँदो रहेछ त्यो कोठामा कति किसिमका ग्लास हुँदो रहेछन्, पानी खाने ग्लास छुट्टै, वाइन खाने ग्लास छुट्टै, चिसो खाने ग्लास छुट्टै, चिया खाने ग्लास छुट्टै होइन, कति किसिमका हुँदो रहेछन् त्यहाँ सामानहरू एउटा किचनमा होइन। त्यो कति कुराहरू सिक्ने मौका पाउँछ क्या मान्छेले होइन, कति कुराहरू देख्ने मौका पाउँछ होइन। म नआऊ भन्दिनँ, विदेश आऊ, केही सिकेर आफ्नो अनुभव लिएर आफ्नै देशमा फर्केर केही गर्नुपर्छ।
धेरै कुरा नै गर्न सकिन्छ, धेरै कुरा सिकिन्छ विदेश आएर। मैले पनि धेरै कुरा सिकेँ होइन, टाइम म्यानेज गर्ने यताउति ह्यान त्यान होइन।
अनि घरमा हामी के गर्थ्यौँ, आज के तरकारी पकाएको मम्मी, ए मलाई मन पर्दैन खान्न होइन, त्यो एउटा कन्सेप्टले हुर्क्यो अन्त आ हिजो पनि त्यही घेरौँला लौका, आज नि त्यही, आज साग, त्यो एउटा हुन्छ कन्सेप्ट होइन। त्यसैले म भन्छु क्या, दुःख पाउनुपर्छ क्या विदेशमा, कसैले घोक्राएर पठाएको होइन नि त, आफ्नै रहरले आएको हो क्या। त्यसैले दुःख चाहिँ पाउनुपर्छ क्या, दुःखबाट नै सुखको सिर्जना हुन्छ क्या ब्रदर
हसलै नगर्नु, हसल त गर्नु परिगयो नि दाइ, हसलै नगरिकन कसरी हुन्छ त पसल दाइ, होइन र?
होइन। पसल नगरिकन व्यापार कसरी हुन्छ, व्यापार नगरिकन उन्नति प्रगति कसरी हुन्छ, त्यही त हो नि होइन।
गर्नुपर्छ, दुःख त गर्नुपर्छ। जन्मेपछि के त्यत्तिकै अब कि अब जन्मिन पर्यो हाम्रो हुन्छ नि प्रधानमन्त्रीको छोरा भएर होइन कडक हुनलाई।
हिँड्ने मान्छे लड्छ भनेको गाना पनि त्यही भएर निकाल्ने होला नि त होइन।
होइन, यो चाहिँ कस्तो हुन्छ, मेरो आफ्नो व्यक्तिगत धारणामा के लाग्छ भने चाहिँ होइन, यो सबै हाम्रो कर्मको फल हो, हाम्रो जन्म जन्मको कर्मको फल हो होइन। जस्तो हामी भेट हुनलाई पनि हामी कुनै जुनीमा काहीँ हामी सँगै थियौँ, त्यसैले हामी नेपालमा भेट भएन, हामी विदेश आएर भेट भयो नि त।
थियो हो,
र हामी we are close friend, we work together, we live together होइन, we talk together होइन।
विदेश आएर भेट भने जस्तो होइन,
किनभने यो कहीँ न कहीँ कनेक्सन छ क्या।
फेरि त्यति हो है
र तिम्रो इच्छाले तिमी जन्मिया होइन नि त,
यताउति
तिम्रो इच्छाले तिमी जन्मिया होइन, मेरो इच्छाले म जन्मिया होइन, हाम्रो कर्मले जन्मिया हो होइन।
त्योभन्दा अलिक बढी इङ्ग्लिस बोल्दैन दाइ।
र हामीले चाहिँ अब भनौँ न, हाम्रो एउटा भित्री इच्छा थियो, के थियो, विदेश आउनुपर्ने या ऋण खाएको थियो या पूर्वजन्ममा चाहिँ विदेश एकचोटि घुम्न आएको, यहाँ चाहिँ अस्ट्रेलियामा आएर बस्ने, घर सर लिने, आनन्दले बस्ने, गाडी चलाउने, सपिङ जाने, मजाले ल्याउने, त्यो एउटा इच्छा भएर त्यो अतिरिक्त इच्छाको लागि आयो कि।
सुरु सुरुमा आउँदा रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ यार। आयो होइन, टक्क पैसा कमायो, आफ्नै पैसामा गाडी साडी किन्यो यताउति ह्यान त्यान रमाइलो गऱ्यो है।
जस्तो काली भए पनि दुलै रमाइलो राम्री हुन्छ क्या, किनभने त्यो दुलै हो क्या। जस्तो सुकै काली भए पनि होइन, त्यो दिन त्यो एकदमै राम्री हुन्छ, किनभने त्यो दुलै हो क्या, त्यो उसको दिन हो क्या। त्यस्तै हामी पनि जस्तो हामी पनि देशबाट चाहिँ विदेश आयो नि, हामीलाई जे देखे पनि होइन, अब हामीलाई यहाँ बस्दाखेरिको हामी टिभीमा हिमाल हेर्छ, हामी पहाड हेर्छ होइन।
सेलिब्रेटी हो दाइ, जो पनि फोटो खिचेर आउँछ।
अब नेपालमा बस्दाखेरि आहा समुद्र यार, हाम्रो झरना हामीले कहिले हामीलाई त्यो भित्र मनले छोएन, तर यहाँ समुद्र दुलै भने दुलै हो क्या त्यो दिनको लागि क्या।
के हो अरे दाइ, जस्तो काली भए पनि।
She is the best, she is the main character of that day होइन।
यो कुरामा कतिको सहमति छ त दाइको, हो कि नै?
ओ होइन,
ल भन्नु न,
होइन, त्यो भएको कारणले गर्दाखेरिको
सेलिब्रेटी मान्छे आउँछ दुलै को हो कहाँ कहाँ हो चियाइदिए हेरेर आउँछ नि।
पहिलोचोटि विदेश आउँदाखेरिको भनौँ यत्र यत्र ठुल्ठुला बिल्डिङहरू देख्छ, ठुल्ठुला समुद्रहरू देख्छ, सबैतिर गोरै गोरा अनुहार खैरेहरू भयो, सफा होइन, सफा भयो,
कसरी दाइ आँखालाई राम्रो हेर्न मन लाग्छ, मुखलाई मिठो खान मन लाग्छ,
यो कानलाई एकदम सत्य वचन मिठो वचनहरू सुन्न मन लाग्छ होइन। यो मान्छेको यो नेचुरल स्वाभाविक गुण हो क्या यो होइन।
तर त्यो पाइरहने हो दाइ, त्यो पाइरहन्छ त मान्छेले।
यो हरेकमा हुन्छ, हरेकमा पाइरह हुँदैन, तर त्यसकै भोग त हो नि। कञ्चन कीर्ति र कामिनी भन्छ क्या अर्को शब्दमा यसलाई। सबै मान्छे यसकै पछाडि लागिरहेछ क्या, उन्नति प्रगति के सोध्छौ त, एउटा घर होस्, एउटा गाडी होस्, राम्रो श्रीमती घर परिवार होस् यार, अलिक सम्पन्न होस्, पैसाको कमी नहोस्, सबैले सोच्ने त्यही होस् क्या।
सबैले सोच्ने हो।
कहिले अमेरिका जाउँ, कहिले युके जाउँ होइन, कहिले नेपाल जाउँ घुम्नको लागि, कहाँ अब के छ, कहाँ हिउँ पर्ने ठाउँमा लगाइदिउँ त्यो, किनभने मान्छेको आफ्नो इच्छा। तर समय परिस्थिति र व्यवस्थाले मान्छेहरू एउटा बन्धनमा जहिले पनि बाँधिएको हुन्छ। जस्तो हामीलाई भोलि काममा जानुपर्ने हुन्छ होइन, यो त्यो सबैको आफ्नो क्या,
फेरि बिदाको दिन नै घर बस्नु मन लाग्दैन कि।
यताको मान्छे उता गइरहेको हुन्छ, उताको मान्छे यता दौडिरहेको हुन्छ होइन।
तर पुरा त हुन्छ नि दाइ, तपाईँले भनेको जस्तो चिज भर्खरै भने नि त्यो त पुरा त हुन त सक्छ नि।
त्यसको लागि कर्म गर्नु पऱ्यो, सत्कर्म भन्छ। कर्म पनि दुई किसिमको हुन्छ, तिमीले खाइरहेछ त्यो पनि कर्म हो, तिमीले हिँडिरहेछ, गीत गाइरहेछ, गफ, त्यो पनि कर्म हो। तर कर्म भनेको सत्कर्मले चाहिँ जहिले पनि पोजिटिभतिर लान्छ, दुष्कर्मले तिमीलाई नेगेटिभतिर लान्छ होइन। एउटा जडालाई
अब सत्कर्मको एक्जाम्पल दिनुभयो, दुष्कर्म त्यो नराम्रो कर्मको पनि एउटा दुइटा एक्जाम्पल दिनु न।
नराम्रो कर्म भनेको अरूको खाउँ, अरूको लुटौँ, अरूसँग ठगौँ, क्षणिकको लागि है।
अब काम गर्दा म भन्छु है, काम गर्दा अब मै होस् होइन, काम गर्दा आफूलाई हुन्छ नि लाइक त्यो ह्या गए साउको आए बाउको भने जस्तो काम गरिन्छ नि, त्यो कस्तो उसमा कर्ममा बस्छ
त्यो त मान्छे बाल हुँदैन
होइन, यसमा पनि अब त्यो
हो भने त्यस्तो गएर
होइन?
साउ कस्तो छ
घोट
त्यो पनि नराम्रो कर्म त हो नि
होइन होइन, it depends upon
ए भाइ यार तिमीले गर, ए सामान पनि भित्र अन्डा छ यार झ्यामा साउको फालिदिने, त्यस्तो त गर्दैन नि त। त्यत्रो काम गरेर होइन र।
होइन, त्यस्तो नि गर्दैन।
होइन होइन, यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि साउले
त्यस्तो गऱ्यो भने चाहिँ नराम्रो कर्म भनिन्छ, तर नर्मल गएको छ अब कहिले काहीँ गाह्रो भएर आउँछ ए भन्ने भइहाल्छ नि, सधैँ यहाँ गरेर नि हुँदैन नि त।
होइन, कुनै पनि साउले यदि आफ्नो कामदारहरूलाई अति नै पेल्या छ होइन, अति नै च्याप्या छ र अति नै ठग्या छ भने चाहिँ कामदारहरू विक्षिप्त हुन्छ र त्यो साउप्रति चाहिँ जसरी नेपालमा चाहिँ यङ जेनेरेसन सरकारप्रति विक्षिप्त भयो नि, त्यस्तो खालको हुन्छ होइन। मैले एउटा इक्जाम्पल के भने, मैले एउटा किताबमा पढेको थिएँ, एउटा होटलको स्टाफले उसले चाहिँ खाना प्लेनमा लन्च बक्स सप्लाई गर्दो रहेछ क्या एउटा होटलबाट, र उसले त्यो लन्च बक्समा एक पिस लेटस मात्रै, एउटा बर्गरमा एक पिस लेटस मात्रै उसले चाहिँ सेभ गरे अरे क्या, एक पिस होइन सेभ गरेको, हाल्नुपर्नेमा 3 पिस हाल्नुपर्नेमा 2 पिस मात्रै हाल्यो, लेटस बिटु टोमेटो ओनियन चिकन हालेर बर्गर बनाउँछ नि त होइन।
राखेको ए एक पिस सेभ
एक पिस लेटस मात्रै सेभ गरेकोले ऊ 5 वर्षमा मल्टिमिलियनर भएर क्या। भनेपछि उसले कति सप्लाई गर्दो रहेछ त्यो होटलमा होइन। भनेपछि त्यो एक पिस मात्रै सेभ गर्दाखेरि पनि भन्नको अर्थ चाहिँ हामीले गरेको कर्म नै if you do good good it comes back better. तिमीले कुनै पनि राम्रो गर्यो भने यसको फर्केर आउँछ, त्यही नै हो कर्म क्या होइन। आए बाउको गए साउको मतलब छैन, त्यसरी काम गर्छौ भने तिम्रो हालत पनि त्यस्तै पेन्डुलमै हुन्छ क्या, मतलब हुँदैन, आए बस्यो नि बस गयो नि जा भने जस्तो हिसाब।
त्यो नि हो होइन। तर म मेरो एक्सपिरियन्समा चाहिँ म काम गर्दा होइन, एउटा अब काम गरिरहेछ है, किचनकै कुरा हो यो पनि, काम गरिरहेछ है, मर्ने गरी हानेको छ, बिहान 9 बजीदेखि हानेको छ होइन। मुला एउटा वेफल्स निकालेर खायो होइन एउटा दाइले, परबाट म्यानेजर साहुले देखेछ कि, देखेर हेड सेफलाई गएर भन्दैछ, हेड सेफले चाहिँ आएर त्यो वेफल्स चाहिँ नेक्स्ट टाइम नखा ल भन्यो होइन। अन्त दाइ चाहिँ मसँग रिसाएर आउँदै मुख छाड्दै, म त यार भाइ हेर न, म पिआरले गर्दा मात्र अड्क्या हो यार, नत्र म त्यही वेफल लिएर त्यसकै मुख हालेर $20 त्यसकै मुखमा फालेर म हिँडिदिन्थेँ भन्थ्यो कि।
त्यो तिमीले भाइले म कुरा काटेँ, एउटा चाहिँ आर्मीको ट्रेनिङ भइरहेको छ क्या होइन। अब आर्मीको ट्रेनिङ हुँदाखेरि त धेरै जवानहरू, सयौँ जवानहरू बस्छ, एकजना कमान्डर बसेर उसले ट्रेनिङ गर्छ होइन। एउटा चाहिँ लुकी लुकी खैनी हानिदिन्छ क्या, खाने बानी त हुन्छ नि त, अब त्यहाँ त चुरोट सुरोट खायो भने त धुवाँ सुवाँ उठ्छ, सबले थाहा पाउँछ, खैनी यसो लुकाएर यसो हाल्ने त हो नि, खैनी हालिदिएछ होइन। अनि एउटाले देखेछ, कुरा लगाइदिएछ क्या, उठ भन्नुहुन्छ, अगाडि आएपछि झ्याममा एक झापड हानेछ क्या। अनि मैले तँलाई किन पिट्या तँलाई थाहा छ भन्दाखेरि, थाहा छ सर। भने किन भनेपछि मैले खैनी खाएर। होइन, तैँले खैनी खाएर पिट्या होइन, तैँले खैनी अरूले देख्ने गरेर खाइस् त्यही भएर पिट्या अरे क्या होइन। त्यो पनि एउटा कला हो क्या, वेफर खाओस् तर नदेख्ने होइन, मैले तँलाई पिटेको चाहिँ तैँले खैनी खाएर होइन, तैँले खैनी अरूले देख्ने गरेर खाइस् त्यो भएर चाहिँ मैले त्यो पिटेको। त्यो पनि एउटा कला हो क्या, जोगिनुपर्छ। मान्छेले चोर्छ होइन, चोरमा एउटा कस्तो शक्ति हुनुपर्छ, यो घरमा बत्ती बलिरहेछ, यो घरको मान्छे सुत्या छैन, चोरले झ्याल बाहिर बसिरहेको छ, ऊ खोक्न भएन, उसले चोरलाई खोकिलाएको छ भने उसले सहनु पर्यो।
बुढाले कुरा हान्छ है।
चोरमा कति शक्ति हुनुपर्छ, चोर त्यतिकै चोर होइन नि त, चोरमा पनि एउटा आर्ट हुनु पर्यो ब्रदर होइन, कला हुनु पर्यो।
चोर्नी पनि कला हो क्या दाइ।
Everything is art brother. तिमी गफ गर, तिमी खाऊ, तिमी पकाऊ, तिमी नाच, तिमी गाऊ, everything is art. The art of living भन्छ, बाँच्ने कला होइन। तर यदि मैले कुरा गर्ने हो भने चाहिँ the art of dying भन्छु क्या, मर्ने कला, that is the most important. हरेक मान्छे चाहे खाएर होस् चाहे भोकै होस्, हरेक मान्छे बाँचिरहेको छ, तर एउटा मर्ने कला चाहिन्छ क्या। We are ready for the death.
हो त्यो हुन पर्यो। के हो चोरको चाहिँ के कला भन्ने दाजु तपाईँले?
मृत्युको कुरा गरे पनि हरेक मान्छेहरू हे भन्छ क्या होइन।
दाइ चोरको चाहिँ के कला भन्ने दाजु?
चोर भनेको एकदम उसँग एउटा पेसेन्ट हुनु पऱ्यो, ए यो घरको मान्छे सुत्या छैन होइन, उसलाई खोकी लाए पनि उसले खोक्न भएन होइन। जस्तो अनि चोरको फेरि अर्को कला भनेपछि ऊ सानातिना यो सामान फेरि बोकेर कहाँ लाने, ऊ एउटा सानो एउटा मेसिन बोक्छ, टक टक टक, कहाँनिर छ सुन, ट्वाइँ ट्वाइँ करा, यहाँनिर खोल, यहीँ छ सुन लुकाएको, त्यो कला हो नि त ब्रदर होइन।
फेरि प्यास पनि छ कि कला हो त, दिमाग ला उसले नि।
अहिले हामी यसमा के देख्छौँ भने समुद्रको छेउछाउमा, जङ्गलको छेउछाउमा एउटा
Metal detector, metal detector.
Metal detector लिएर हिँड्दा हुन्छ। कहिलेकाहीँ सानो फलाम पनि पाउन सक्छ उनीहरूले, सुनको टुक्रो पनि पाउन सक्छ क्या उनीहरूको, भनौँ न। त्यो त एउटा कलाबाट इम्प्रुभ डेभलप भएको कुरा हो नि त। भनेपछि चोरमा पनि कला हुनुपर्छ क्या।
अझै अस्ति
चोर भने त्यत्तिकै चोर हुन सक्दैन नि त होइन। जस्तो पकेटमा ओ के छ भनेर एउटाले अल्झाएर आउँछ गफमा, पछाडिबाट फुत्त मोबाइल पकेट मारिदिन्छ क्या, त्यो पनि कला हो एउटा होइन।
चोरको कलाको लागि चाहिँ धेरै नसिकाउँ फेरि हाम्रो जनताहरूले फेरि ए बुढाको पड्का सुन्नु पऱ्यो है, चोरको यस्तो हुनुपर्छ भनेर आएर फेरि।
तर काममा होस् होइन, एउटाले चाहिँ एउटा चोरले चाहिँ के गरेछ भने साला पकेट मारिरहेछ होइन, अनि त्यो चाहिँ जस पकेटमा चाहिँ जसको पकेट मारे पनि रित्तो पाउँदो रहेछ उसले। अनि ऊ चाहिँ सिधै कहाँ गएछ भन्दाखेरि ऊ टेलर मास्टर कहाँ गएछ अरे क्या। आजभोलि मान्छेहरूले पकेट कहाँ बनाउँदैछ भनेर खोज्न गएछ क्या। मान्छेहरू चाहिँ बेडको साइडमा पकेट बनाएर त्यहाँ पैसा लगाउँदो रहेछ होइन। भनेपछि उसले थाहा पायो नि त मान्छेहरूले पैसाहरू कहाँ सेफ्टी गर्दो रहेछ भन्ने हिसाबले चाहिँ त्यो कुराहरू। त्यही भएर एभ्रिथिङ is art होइन, the art of living, बाँच्ने कला।
भनेपछि विदेश आउने कि नआउने त?
विदेश आउने ब्रदर, यत्रो विदेश होइन संसारै घुम्ने,
विदेश आउने, विदेशको एक्सपिरियन्स लिने।
संसारै घुम्ने होइन, विदेश ओन्ली संसारै घुम्ने हो होइन, कला लिने हो
खास त बेस्ट विदेश आउने चाहिँ घुम्नलाई हो क्या, रहनसहन देख्नलाई हो होइन र?
होइन, शिक्षाको लागि पढ्नको लागि आउने हो, कुनै ट्रेनिङको लागि तालिमको लागि आउने हो होइन।
होइन, हामीलाई त नेपालमै केही राम्रो भएको भएर चाहिँ होइन, शिक्षादेखि सबै लिएर, तर त्यसरी नै आउँदा राम्रो हुन्छ।
कति होइन,
अहिले नेपाल छोडेर यहाँ आउनु धेरै राम्रो छ नि वातावरण त, पहिलाभन्दा त अहिले धेरै राम्रो छ, कम्युनिटी छ, धेरै मान्छे छ अहिले। नेपालीको जनसङ्ख्या नेपालभन्दा बाहिर धेरै नै छ होइन।
तर मुख्य कुरो भनेको नेपालीहरू जोगिनु नै नेपालीसँग हो क्या ब्रदर होइन।
हो,
कुनै कुनैले त्यस्तो गर्छ तर फसाउनु चाहिँ फसाइदिरहेको हुन्छ भन्छ,
धेरै ठाउँमा फसाएको छ नेपालीले, नेपालीलाई फसाउन सजिलो होइन।
फसाउन चाहिँ फसाउँछ, एक्सपिरियन्स चाहिँ गरेको छ।
नयाँ आउने बित्तिकै नयाँ मुर्गा भन्छ, नयाँ बक्रा भन्छ होइन, बक्रा बनाउने भन्छ, नयाँ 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 त्यस्तो खालको छ, डर
मैले त त्यस्तो गरेको छैन हो।
होइन, आफूले नगरे पनि त्यस्तो गरे मान्छे त
देखाइदिने,
अनि व्यवहार चाहिँ देखेर हुन्छ, तर त्यो व्यवहार देखायो भने चाहिँ झ्याउ लाग्छ, हिँड्नु त्यो बस्दैन त्यसको छेउमा चाहिँ, तर व्यवहार
भेटेको छौ नि त, झ्याउ लाग्छ कि। अँ,
छेउमा बस्दैन, सङ्गत गर्दैन त्यस्तो मान्छेको होइन, साथमा बस्दैन,
देखाउँछ कोही कोहीले।
फेरि आफ्नो आफ्नो मान्छेले भन्दा अरूले धेरै सहयोग गर्छ यार विदेशमा।
त्यो कुराहरू छुट्टै।
आफ्नो मान्छे त कोही चिनेको छैन होइन, चिनेको छैन केही छैन, ब्रो हेर न यस्तो भयो भने ल ओके ब्रो
आऊ न बस यार, आऊ बस सबै।
भनिदिरहेको हुन्छ क्या। त्यो चाहिँ हो भोगेको, मैले पनि त्यस्तै भोगेको चिजहरू क्या। अब चिनी जाने छैन, सिधै आएर ल नि त ल भनिदिरहेको हुन्छ।
आफ्नो मान्छेहरू त स्याहारिदिने हो।
आफ्नो मान्छे ओइ हेर्न यस्तो भने ए ल नि त ल यार, ल नि त अहिले म फोन गर्छु अहिले, त्यो त होइन नि त तरिका होइन र।
अँ, ल मैले बिजी छु त्यो होइन, फेरि त्यही त्यही दिन स्टोरीमा देख्यो, फेरि ऊ त्यस्तो बिजी
जति आए जिन्दगीमा दुःखै दिन आए।
रिल्याक्स छ क्या अब त्यो, त्यही भएर झ्याउ लाग्छ क्या।
रिल्याक्समा छ क्या ऊ क्या। अब झ्याउ लाग्छ नि। देशमा धेरै कुराहरू नि भइरहेछ होइन। अब देशबाट मान्छेहरू बाहिर निस्किन धेरै सोचिरहेको हुन्छन्। अहिले भर्खर बारको इक्जाम पनि सकेको थियो अलि अगाडि। विदेश आउन धेरै ओभरवेल्म भइरह होला, प्रेसर परिरह होला होइन। हाम्रो विदेश आउने नयाँ यङस्टार्सहरूलाई चाहिँ के छ त दाइको तर्फबाट अथवा दाइको तर्फबाट, हाम्रो तर्फबाट के छ त मेसेज?
अब मेरो व्यक्तिगत अनुभवमा भन्नुपर्दाखेरि चाहिँ विदेश आउने नआउने होइन, एउटा उमेर हुन्छ, एउटा इच्छा हुन्छ, यदि गएन भने यदि म गएको भएदेखिको भन्ने एउटा जिन्दगीभर टुस मनमा रहिरहन्छ। तर त्यो नहोस् भन्नको लागि यङ जेनेरेसन नआत्तिने, 12 क्लियर गरे बित्तिकै आउनुपर्छ भन्ने छैन, ब्याचलर क्लियर गरिसकेपछि अझै अर्को ठुलो अपर्च्युनिटी हुन्छ। तर यदि विदेश आउने हो भने केही सिप, एउटा केही सिप, चाहे कपाल काट्ने होस्, चाहे मेकअप गर्ने होस्, चाहे तन्दुरी हान्ने होस् होइन, एउटा कला, एउटा सिप चाहिँ हातमा पक्का, उहीँ जाउँला, उहीँ सिकाउँला, उहीँ गरौँला होइन, त्यो भने मान्छे पेन्डुलम हुन्छ, दुःख पाउँछ होइन। तर एउटा सिप केही न केही आफूले हातमा जाँगर गऱ्यो भने संसार, चाहे गाडी नै चलाउन किन नजानुहोस्, उबर ट्याक्सी भयो, दिनभरि रातभरि होइन, मान्छे कसैको भर पर्नु पर्दैन क्या, गाडी पनि छ, अरूको छ, सबै छ, मजाले। एउटा कला भयो भने, एउटा आफ्नो हातमा कला भयो भने, एउटा सिप भयो भने चाहिँ ऊ संसारको जुनसुकै कुनामा गए पनि बाँच्न सक्छ, आनन्दले बाँच्न। उसले स्ट्रगल, दुःख त जहाँ गए पनि गर्नु परिहाल्यो, तर त्यति ठुलो सङ्घर्ष गर्नु पर्दैन जस्तो लाग्छ क्या।
अरू केही नगर, घर सफा, घर चाहिँ कसरी सफा गर्ने भनेर सिकेर आए नि हुन्छ हो। क्लिनिङको काम टन्नै पाइन्छ होइन त?
डेफिनेटली डेफिनेटली सही कुरा होइन, किनभने यहाँ धेरै कुराहरू, कोठाहरू सर्ने, सरसफाइ गर्ने, ठुल्ठुलो बिल्डिङहरू, अपार्टमेन्टहरू होइन, सफाहरू
फ्रीमा स्किल फर एक्जाम्पल होइन,
जे पनि काम पाउँछ क्या, पाउनु चाहिँ
गर्ने, धेरै इन्डियनहरूले त्यो काम गरिरहेछन् होइन।
इन्डियन नेपाली सबले काम पाउँछ।
धेरै इन्डियनहरूले अपार्टमेन्ट कन्ट्र्याक्ट, अब सुरुमा आउने बित्तिकै कन्ट्र्याक्ट हुँदैन, विश्वास पनि गर्दैन, कुन कुन केमिकलहरू चाहिन्छ सफा गर्न त्यो पनि थाहा हुँदैन, नलेज हुँदैन होइन।
हुँदैन।
तर एटलिस्ट होइन, अब गधा जस्तो, गधा र
केमिकलको त नाम भुत्रो बाङ थाहा हुँदैन होला नेपालमा।
के थाहा, पानीले पुस्छ नेपालमा त पानी त हो नि,
गोरु जस्तो जोतिन्छु मात्रै
तातो पानी, तातो पानी नै होइन होला हो।
तातो
पानीले पुस्दिन्छ नि।
अरू त के भन्नु, कालो कपडा चाहिँ बोकेर आऊ।
पानी, कागती पानी।
कालो कपडा चाहिँ धेरै काम लाग्दो रहेछ, हामीले चाहिँ बोकेर आइएन। कालो कपडा, कालो जुत्ता होइन, मोजा चाहिँ टन्नै लिएर आऊ। यहाँको मोजा चाहिँ चुतिया छ हो।
हामीले त कोट प्यान्ट जुत्ता बोकेर आएको।
एउटा काम गर्ने
लास्टमा न बेमा जान पाएँ न कोट प्यान्ट लाउने कामै पाएँ।
त्यो चाहिँ गाह्रो छ, त्यो आवश्यकता छैन। सेतो सर्ट कालो प्यान्ट
होइन।
त्यो चाहिँ नल्याऊ होइन, कालो लुगा कालो प्यान्ट अनि स्पोर्ट्स सुज ब्ल्याक, त्यही पनि
होइन, त्यो भयो भने चाहिँ धेरै दुःख गर्छु भनेर गोरु जस्तो गधा जस्तो दुःख गरेर पनि सुख चाहिँ पाउनेवाला छैन। तर कला भयो भने होइन, कला भयो भने चाहिँ एउटा सिप भयो भने चाहिँ संसारको जुनसुकै कुनामा गए पनि ऊ आनन्दले आफ्नो जीवनयापन गर्न सक्छ होइन।
प्लान हुनु पर्यो। गधा जस्तो दुःख गरेर पछि आफ्नो भिजन के छ त्यसमा वर्क गर्दा हुन्छ।
यो भिडियो चाहिँ सबै यङ्स्टर्सहरूलाई हो जो जो अहिले 12th pass गरेका छन् होइन, आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला। हाम्रो अस्ट्रेलियाको एक्सपिरियन्स सुन्नुभएको छ होइन। एटिके जिपी अब त कुरा गर्नु पऱ्यो नि को सेगमेन्टको अन्तिम अन्तिमतिर आइपुगेपछि हामी अब के छ त, अब यतिमै सकाइदिनु त होला
अब यति भन्दै आज
दसैँको
नि होइन।
हाम्रो
शुभकामना सबै
शुभकामना छ होइन,
दसैँको शुभकामना, दसैँ पनि छ त,
देश विदेशमा रहनुभएका सम्पूर्ण
दसैँको शुभकामना छ यार।
दसैँको शुभकामना छ है।
देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई होइन उन्नति
अब
अब यो भिडियो हाल्दासम्म दसैँ कटिसक्छ, तिहारको पनि शुभकामना छ है
प्रगति।
तिहारको पनि शुभकामना छ। देशमा अब नराम्रो स्थिति भए पनि अब मिलाएर गरौँ होइन, त्यसरी।
होइन, मिलाएर गरौँ के छ र अब। ल यति भन्दै आजको एपिसोड यहीँ सकाइदिनु पर्ला जस्तो हो होइन त।
हस् त, धन्यवाद।
See you next time.
धन्यवाद।
ताली।
ताली है त, ताली हो क्या पुरा प्लस। ल।
See you next.